नमस्कार, म सुवर्ण शाही। देउती एचडी टेलिभिजनको समाचार बुलेटिन देउती खबरमा तपाईलाई हार्दिक स्वागत छ। यो कर्णाली प्रदेशकै पहिलो एचडी टेलिभिजन हो। सुरु गरौँ प्रमुख खबरबाट। राष्ट्रिय पुँजी निर्माणमा केन्द्रित हुन निजी क्षेत्रलाई अर्थमन्त्री खतिवडाको आह्वान। उद्योग विस्तार गर्ने गरी सरकारले भन्सार सम्बन्धी नीति ल्याएको दावी। काम गर्न असफल भएको महसुस हुनासाथ पद त्याग गर्ने नवनियुक्त संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भट्टराईको घोषणा। नेपाललाई विश्वकै आकर्षक पर्यटक गन्तव्यको रूपमा विकास गर्ने लक्ष्य। विभिन्न 11 बुँदे माग राख्दै सोभियु र संयुक्त विद्यार्थी संगठनद्वारा मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा धरना। माग सम्बोधन नभए चरणबद्ध आन्दोलन गर्ने चेतावनी। अब समाचार विस्तारमा। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले राष्ट्रिय पुँजी निर्माणमा केन्द्रित हुन निजी क्षेत्रलाई आह्वान गर्नुभएको छ। अर्थमन्त्री खतिवडाले राष्ट्रिय पुँजी निर्माणका लागि उद्योग विस्तार गर्ने गरी सरकारले भन्सार सम्बन्धी नीति ल्याएको दावी गर्दै त्यसले उपलब्ध गराएको सुविधाको सदुपयोग गरेर अघि बढ्न पनि निजी क्षेत्रको ध्यान आकर्षण गराउनुभयो। बिहिबारबाट काठमाडौँमा सुरु भएको भन्सार व्यवस्थापन सम्बन्धी गोष्ठीको उद्घाटन गर्दै उहाँले उद्योग विस्तारका लागि आयात गर्ने वस्तुहरूको करमा छुट दिन सरकार प्रतिबद्ध रहेको पनि स्पष्ट पार्नुभयो। अर्थमन्त्री खतिवडाले राष्ट्रिय उद्योगको संरक्षणका लागि सरकारले कर छुट सम्बन्धी थुप्रै नीति लिएको उल्लेख गर्दै त्यसको उपयोग गरेर अघि बढ्न पनि निजी क्षेत्रका उद्योगी व्यवसायीहरूलाई आग्रह गर्नुभयो। उहाँले मुलुकमा औद्योगिक क्षेत्रको विस्तारका लागि सरकारले भन्सार प्रणालीमा पनि सुधारको प्रयासलाई उच्च प्राथमिकता दिएको पनि स्पष्ट पार्नुभयो।
हाम्रो भन्सारको नीति, भन्सारका दरबन्दीहरू, भन्सारको रणनीति समग्र त्यसरी विकास गर्नुपर्छ भन्ने ध्येयले अहिले भन्सार प्रक्रिया प्रणाली अघि बढिरहेको छ।
अर्थमन्त्री खतिवडाले चोरी पैठारी नियन्त्रण गर्न पनि सम्बद्ध सबै पक्षलाई सचेत गराउनु भएको छ। कार्यक्रममा भन्सार विभागका महानिर्देशक रामेश्वर दंगालले खुला सीमा भएको क्षेत्रमा चोरी पैठारी नियन्त्रण गर्न चुनौती रहेको उल्लेख गर्दै ती समस्या समाधानका लागि सुरक्षा निकायको उचित व्यवस्थापन गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। उहाँले भन्सार प्रशासनमा सुधार ल्याउने काममा सुधार हुँदै गएको दावी पनि गर्नुभयो।
जुन अनगिन्ती यो मार्गहरू, नाकाहरू खोलिरहेका छन्, ती नाकाहरूबाट हुन सक्ने सम्भावित चोरी निकासी पैठारीका कुराहरूलाई नियन्त्रण गर्ने काम अत्यन्तै चुनौतीको रूपमा हामीले देखेका छौँ र यसलाई चेक गर्नका लागि हामीले यो गत वर्ष केही साना भन्सार, यो छोटी भन्सारलाई अपग्रेड गरेर यो स्थायी भन्सारका रूपमा पनि परिणत गऱ्यौँ।
महानिर्देशक दंगालले देशका मुख्य मुख्य नाकासहित 24वटा भन्सार कार्यालयको आर्थिक गतिविधि बैंकिङ कारोबारबाट सुरु गरिएको पनि जानकारी दिनुभएको छ। नवनियुक्त संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले काम गर्न असफल भएको महसुस हुनासाथ पद त्याग गर्ने घोषणा गर्नुभएको छ। बुधबार मन्त्री पदमा नियुक्त हुनुभएका भट्टराईले बिहिबार सञ्चारकर्मीमाझ प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफूले काम गर्न नसक्ने महसुस हुनासाथ पदबाट राजीनामा दिने घोषणा गर्नुभएको हो। मन्त्री भट्टराईले सरकारले ल्याएको सुखी नेपाली समृद्ध नेपालीको नारालाई पूरा गर्न लागि पर्ने र नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाएर नेपाललाई विश्वकै आकर्षक पर्यटक गन्तव्यको रूपमा विकास गर्ने आफ्नो लक्ष्य रहेको पनि बताउनुभयो।
सुखी नेपाली समृद्ध नेपाल भन्ने जुन हाम्रो सरकारको नारा छ, त्यसलाई पर्यटन मन्त्रालयको तर्फबाट, संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयको तर्फबाट त्यो अभियानलाई साथ दिनु, त्यसलाई पुरा गर्नु र पर्यटन प्रवर्धनको माध्यमबाट नेपालको अर्थतन्त्रलाई अझै मजबुत बनाउनु।
पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका मन्त्री भट्टराईले केही दिनभित्र आफ्नो कार्ययोजना सञ्चार माध्यम मार्फत सार्वजनिक गर्ने जानकारी पनि दिनुभयो। उहाँले आफूले जिम्मेवारी पाएको मन्त्रालयको काम कारवाहीका बारेमा, त्यसका विवादास्पद कतिपय विषयहरूका बारेमा केही दिनभित्रै आफ्नो धारणा सार्वजनिक गर्ने पनि बताउनु भएको छ। मन्त्री भट्टराईले 5 महिना यता मन्त्रालयमा मन्त्रीको अभावमा हुन नसकेका कामलाई तीव्रताका साथ अघि बढाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। संसदीय समितिले सन्तानले ज्येष्ठ नागरिक बाबु आमालाई दिने सेवा सुविधाका बारेमा विज्ञहरूको सुझाव लिने भएको छ। संघीय संसद प्रतिनिधि सभा महिला तथा सामाजिक समितिले ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकको बुँदा 8 को कमा राखिएको पारिश्रमिक वा रकम जम्मा गर्नुपर्ने भन्ने बाध्यकारी व्यवस्थाका सम्बन्धमा सदस्यहरूबीच मत एकता नभएपछि विज्ञको सुझाव लिने भएको हो। बिहिबार बसेको समितिको बैठकमा सदस्यहरूले निश्चित प्रतिशत तोकेर बाध्यकारी व्यवस्था गर्दा सम्पत्ति लुकाउने खतरा पनि बढ्न सक्ने भएकाले यस सम्बन्धमा उपयुक्त व्यवस्था गर्नका लागि विज्ञको सुझाव लिनुपर्ने धारणा राखेपछि समितिले विज्ञसँग परामर्श गर्ने निर्णयमा पुगेको हो। समितिका सदस्य कृष्णबहादुर राईले आयस्रोत र अन्य सम्पत्ति अनुसार वर्गीकरण गरेर रकम तोक्नुपर्ने धारणा राख्नु भएको छ। ज्येष्ठ नागरिकको साथै सबै वर्ग र समुदायको हित अनुकूल हुने गरी व्यवस्था गर्न विज्ञको सुझाव लिनुपर्ने बताउनुभयो। अर्का सदस्य हिरा गुरुङले आयस्रोत नहुने 10% रकम जम्मा गर्न नसक्ने भएकाले त्यस्ताको हकमा सम्पूर्ण दायित्व राज्यले लिने गरी व्यवस्था गरिनुपर्ने बताउनु भएको छ।
बरु यसको वर्गीकरण गरौँ, होइन? जस्तो हामीले चाहिँ तपाईँको गरिबीको रेखामुनि भन्ने त सबै संसारमा हुन्छ नि त। गरिबीको रेखामुनि भने कति हामीलाई थाहा छ नि त, होइन?
नहुनेले के गर्ने त? अब राज्यले त दिएको सेवा सुविधा छ वृद्धहरूको लागि, निःशुल्क स्वास्थ्य वृद्ध भत्ताहरू छ, तर त्यतिले मात्र वृद्धहरूलाई पुग्दैन। जस्तै अब घरमा केही नहुनेहरूले घरमा कसैको आय स्रोतै छैन, कहीँदेखि कमाएर ल्याउने र जागिर खाने, कुनै व्यापार बिजनेस गर्ने, आमा बाउको नाममा 10% जम्मा गरिदिन सक्ने उसको क्षमतै छैन।
मध्यपश्चिमाञ्चल विश्वविद्यालयको प्रशासनिक भवन कुइने पानीमा संयुक्त विद्यार्थी संगठन र स्वतन्त्र विद्यार्थी युनियनले 1 घण्टा धरना दिएका छन्। कर्णाली प्रदेशका जनताका छोराछोरीको शैक्षिक क्षेत्रमा पहुँच पुर्याउनका लागि सस्तो सुलभ रूपमा विश्वविद्यालयले शुल्क नघटाए चरणबद्ध आन्दोलन गर्ने विश्वविद्यालयका संगठनहरूले चेतावनी दिएका छन्। विश्वविद्यालय विधिको शासनमा चल्नुपर्ने, विश्वविद्यालय पदाधिकारीसँग वर्षेनी 10% वार्षिक शुल्क वृद्धि खारेज लगायतका 11 बुँदे माग राख्दै आएको स्वतन्त्र विद्यार्थी युनियनका सभापति झक्क बहादुर शाहीले बताउनुभयो।
यो क्षेत्रका जनताका छोराछोरीहरूलाई चाहिँ उच्च शिक्षामा पहुँच पुर्याउनका लागि यो विश्वविद्यालय चाहिँ नेपाल सरकारले स्थापना गर्यो र सँगसँगै यो विश्वविद्यालयमा यो क्षेत्रका मान्छे शैक्षिक रूपमा पनि पहुँच पुग्न सकेको र यो क्षेत्रका जनताका छोराछोरीहरूको शैक्षिक स्तरमा पहुँच पुर्याउनका लागि सस्तो र सुलभ शुल्कमा यो विश्वविद्यालय चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने जुन हिजो यहाँका राजनीतिक दल, विद्यार्थी सङ्गठनहरू, यहाँका जनताहरू सबैले मुठी र मुठी सहयोग गरेर चाहिँ यो विश्वविद्यालय स्थापना भयो। जसरी यो विश्वविद्यालय विधि र नियमअनुसार सञ्चालन हुन सक्थ्यो त्यो विषय स्थापना हुन सकेन।
सभापति शाहीले युरोप, अमेरिका र एसियाका थुप्रै विश्वविद्यालयसँग मध्यपश्चिम विश्वविद्यालयले विद्यार्थीलाई पढ्न पठाउनु पर्ने सम्झौता भए पनि विद्यार्थीको कोटामा विश्वविद्यालयका पदाधिकारी र प्राध्यापकहरू भ्रमण गएको आरोप समेत लगाउनु भएको छ।
यो क्षेत्रका जनताका छोराछोरीहरूलाई चाहिँ उच्च शिक्षामा पहुँच पुर्याउनका लागि यो विश्वविद्यालय चाहिँ नेपाल सरकारले स्थापना गर्यो र सँगसँगै यो विश्वविद्यालयमा यो क्षेत्रका मान्छे शैक्षिक रूपमा पनि पहुँच पुग्न सकेको र यो क्षेत्रका जनताका छोराछोरीहरूको शैक्षिक स्तरमा पहुँच पुर्याउनका लागि सस्तो र सुलभ शुल्कमा यो विश्वविद्यालय चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने जुन हिजो यहाँका राजनीतिक दल, विद्यार्थी सङ्गठनहरू, यहाँका जनताहरू सबैले मुठी र मुठी सहयोग गरेर चाहिँ यो विश्वविद्यालय स्थापना भयो। जसरी यो विश्वविद्यालय विधि र नियमअनुसार सञ्चालन हुन सक्थ्यो त्यो विषय स्थापना हुन सकेन।
पटक पटक विश्वविद्यालयका गलत कामहरूमा खबरदारी गर्दै सम्बन्धित निकायको ध्यानाकर्षण गर्दा पनि बेवास्ता भएपछि चरणबद्ध आन्दोलनका कार्यक्रम घोषणा गर्न बाध्य भएको सभापति शाहीको भनाइ छ।
र 20 गते हामीले चाहिँ विश्वविद्यालयको पदाधिकारीहरूका गाडी घोडाहरू चाहिँ अनिश्चितका लागि बन्द गर्ने भनेर हामीले कार्यक्रम घोषणा गरेका छौँ। यद्यपि 20 गतेसम्म पनि कुनै वार्ता भएन, कुनै छलफल भएन, हामीले बोलाइएन, हाम्रा मागहरूमा चाहिँ व्यवस्था गरियो भने 20 गते चाहिँ अर्को निर्णय गरेर हामी संयुक्त विद्यार्थी सङ्गठन, स्वतन्त्र विद्यार्थी युनियन, राप्रपा सङ्घ, नेवी सङ्घ सबै संयुक्त बसेर चाहिँ हामीले चाहिँ अर्को आन्दोलन कार्यक्रम घोषणा गर्नेछौँ।
साउन 17 गते केन्द्रीय क्याम्पसभित्र हातामा कालोपट्टि बाँध्ने, 19 गते सिटी जुलुस प्रदर्शन गर्ने, 20 गते मध्यपश्चिम विश्वविद्यालय पदाधिकारीका सवारी साधन अनिश्चितकालका लागि बन्द गर्ने जनाइएको छ। भवन अभाव हुँदा सुर्खेत कारागारका कैदी बन्दीहरू क्षमताभन्दा बढी बस्न बाध्य भएका छन्। 50 जनाको क्षमता भएको कारागारमा अहिले 206 जना राख्नु परेको सुर्खेत कारागार कार्यालय प्रमुख लक्ष्मी पोखरेलले बताउनु भएको छ। 2033 सालमा स्थापना भएको कारागारमा अहिले 183 पुरुष र 23 जना महिला रहेका छन्। विभिन्न समस्याका बीच क्षमताभन्दा धेरै कैदीलाई राख्नु परेको प्रमुख खरेलले बताउनुभयो।
हाम्रो यहाँ कैदीबन्दीको सङ्ख्या कुल 206 जनाको छ आजको मितिसम्म र यहाँको क्षमता चाहिँ 50 जनाको क्षमता हो, जसमध्ये पुरुष बन्दीगृहतर्फ 40 जनाको र महिला बन्दीगृहतर्फ 10 जनाको गरेर कुल 50 जनाको क्षमता हो, जसमा अहिले पुरुषको सङ्ख्या 183 र महिलाको सङ्ख्या 23 गरेर 206 छ कैदीबन्दीको हकमा र आश्रित बालबालिकाको हकमा 1 जना बालक र 1 जना बालिका गरेर जम्मा 2 जना छ।
यो क्षमताभन्दा चाहिँ बढी कैदीबन्दीहरू हुँदा के के समस्या भएको छ, समस्या होला नि त यत्रो बल भन्ने
अब समस्याहरू छन् र समयक्रमसँगै समाधान पनि हुँदैछन्। अब अहिलेको हालको तत्कालीन समस्या भनेको बन्दी गृह पुरानो हुनु र क्षमताभन्दा बढी कैदी हुनु। अब यसका बावजुद पनि अब नयाँ बन्दै गरेको बन्दी गृह बन्दैछ। त्यही भएर यहाँभित्र चाहिँ जसोतसो अब एकजना रहने ठाउँमा चारजना रहेर भए पनि भित्र बन्दी साथीहरू मिलेर बस्नुभएको छ र वातावरण सरल र सहजै छ अहिलेसम्म।
त्यसरी जुन एकजनाको बस्ने ठाउँमा चारजना बस्दाखेरि त धेरै किसिमको समस्याहरू उत्पन्न हुन्छ होला नि।
अब भए पनि हो, मानव हुन्, मिलेर बस्नु भएको छ। अब नयाँ यो हाम्रो मात्रै समस्या नभई समग्र राज्यकै समग्र सबै जिल्लाको कारागारको यस्तै समस्या हो। राज्यको यसमा पनि ध्यान आकर्षण भइरहेछ।
ठेकेदार कम्पनीले समयमै भवन निर्माणको काम सम्पन्न नगरेकाले पहिलो ठेकेदार कम्पनीसँगको सम्झौता तोडी नयाँ सम्झौता गरी समयमै काम सम्पन्न भए समस्या समाधान हुने उहाँले जानकारी दिनुभयो।
अब अहिले चाहिँ यो पहिलो चरणमा चाहिँ यसको निर्माण सम्पन्न नभएको हुनाले अहिले दोस्रो चरणमा यसको पुनः अस्ति वैशाखको महिना बोलपत्र आह्वान भएर असारको महिना प्राविधिक मूल्याङ्कन सकिएर यो श्रावणको महिना चाहिँ अब सम्झौता भइरहेछ। यसको सम्पूर्ण यो निर्माणको सम्पन्न गर्ने कार्य जिम्मेवारी चाहिँ सङ्घीय आयोजना कानुन इकाइले लिएको छ। त्यही कार्यालयले चाहिँ अब यो यसको बाँकी काम सम्पन्नको लागि कार्यप्रक्रिया अगाडि बढाइरहेको छ र त्यसको जानकारी पनि हामीलाई प्राप्त भइरहेको छ। नै त्यो छैन, अब बाँकी काम करिब करिब तपाईँको 40% जति चाहिँ बाँकी काम छ, फिनिसिङको काम लगायत पोस्टहरू बनाउने काम छ त्यो बन्दीगृहको। त्यो काम चाहिँ अब टेन्डर भइसकेको हुनाले अब प्राविधिक मूल्याङ्कन पनि सकिसक्यो, अब सम्झौताको चरणमा छ। अब त्यो सम्झौता भइसकेपछि अब करिब अब काम निरन्तर भयो भने 1-1.5 वर्षभित्रमा सम्पन्न हुने काम मात्रै बाँकी छ, धेरै छैन।
कैदी बन्दीहरूमा सामान्य समस्या आउने गरे पनि जटिल समस्या नरहेको बताउँदै उहाँले विभिन्न चुनौतीका बावजुद अगाडि बढिरहेको स्पष्ट पार्नुभयो। कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगर भएसँगै सवारीको चापमा वृद्धि भएको छ। सवारी चापमा वृद्धि हुँदै गएपछि सवारी आगमन र बाटो हिँड्ने पैदल यात्रुलाई समेत शास्ति भएको छ। वीरेन्द्रनगरमा दिनहुँ जसो सवारीको चाप बढ्न थालेसँगै पछिल्लो समय सवारी पार्किङ मुख्य चुनौतीको रूपमा देखा परेको छ। साना यातायातका साधनहरू मात्र होइन, ठूला सवारी साधनहरू सडकको छेउमा पार्किङ गर्नाले व्यापार व्यवसायमा समेत घाटा पर्ने गरेको स्थानीय व्यापारीहरूको गुनासो छ।
हजुर, यो धेरै चाहिँ समस्या, यो पार्किङ चाहिँ एकदम यो भरसक त यो पार्किङ हटाइदिए राम्रो हुन्थ्यो। बाटो एकदम धेरै साँघुरो भएको छ। अब हामीहरू यो मान्छेलाई नै वारिपारि गर्नु पनि धेरै समस्या छ, बाटो पनि छैन र अलिकति केही एउटा दोहोरो गाडी चढ्नु पऱ्यो भने जाम भइहाल्छ। घाटा पनि धेरै छ हामीलाई, किनभने उताको मान्छे उताको मान्छे उतै जान्छ, यता मान्छे यतै आउँछ। जस्तो वारीबाट पारीबाट यता वारीको पारी जानु त अलिक समस्या छ कि यो गाडीले पार्किङले गर्दाखेरि।
समस्या त धेरै समस्या छ। अब यहाँ पार्किङ गराइरहेछ होइन, हामीले अब ग्राहकहरू आउनको लागि अब बाटो छैन कि, ग्राहकहरू घुमेर परबाट आउनुपर्छ। अनि अब मोटरसाइकलहरू पार्किङ गर्दाखेरि यहाँ केटाकेटीहरू पनि लाई समस्या छ कि वारिपारि गर्नलाई, यता हिँड्दाखेरि पारिबाट उता लैजानु पऱ्यो कि साइडबाट उता लैजानु पऱ्यो। अनि त्यसको लागि चाहिँ अब यो ट्राफिकले चाहिँ एउटा खास भन्ने पनि यो चोकमा एउटा ट्राफिकको ऊ हुन्छ नि, यो ट्राफिक चोक के ट्राफिक राखिदिने त्यो एउटा आवश्यक छ। अनि नाला व्यवस्थित गरिदिनु पऱ्यो, बाटो अलिकति चौडा गराइदिनु पऱ्यो।
गाडी पार्किङ गर्दाखेरि अब अलि ठुल्ठुलो गाडी पनि ल्याएर पार्किङमा राखिदिन्छन्, त्यसले गर्दाखेरि आवागमनमा समस्या त भइहाल्छ। फेरि रोड पनि सानो छ, फुटपाथ ठुलो छ, मान्छेहरू फुटपाथमा हिँड्दैन, सब सडकमा हिँड्छन्, त्यहीँ पार्किङ छ, त्यहीँ गाडी हिँड्ने, अनि समस्या त भइरहेछ एकदम।
केही समय पहिले नगरपालिकाले मेसिनहरू लगाएर सडक अतिक्रमणका घर टहराहरू हटाए पनि त्यो कामले भने निरन्तरता लिन नसकेको र सडकमा हिँड्दा कति बेला के हुने हो भन्ने डरले हिँड्नु परेको दुखेसो पैदल यात्रुहरूको छ।
अब यसरी त समस्या नै भयो, मेन बजार भएको कारणले गर्दाखेरि सबभन्दा मेन कुरो होइन। यसमा तपाईँको अब ब्याङ्किङ कारोबारहरू पनि यहाँ बढी हुने, हरेक चाहिँ तपाईँको व्यापार व्यवसाय भएको कारणले गर्दाखेरि बजार व्यवस्थापनमा चाहिँ अलिकति गाह्रो भइरहेको देखिन्छ। पार्किङ जता पायो उतै पार्किङ गर्ने, अब हिँड्नलाई अप्ठ्यारो, सबै पेसेन्जरहरूलाई अप्ठ्यारो, अरू गाडीहरूलाई क्रसिङ गर्न पनि अप्ठ्यारो, त्यो त निकै अप्ठ्यारो भइराखेको छ।
लगत्तै केही बेर अगाडि, केही समय अगाडि वीरेन्द्रनगर नगरपालिकाले यो पार्किङलाई व्यवस्थित हटाउने भनेर यी टहराहरू हटायो, यो पसलको अगाडिपट्टि भएका टिनहरू पनि फाल्यो है। र केही समयसम्म लाग्थ्यो हामीलाई अब जस खुकुलो बाटो हुन्छ कि भन्ने आशा थियो र हामीहरू यसो बिहान दिउँसोमा पढ्न आउँदाखेरि अलि बाटोमा हिँड्दाखेरि कोही बेला चाहिँ कतै हानिदिने हो कि भन्ने चाहिँ अलिकति चिसिक्क मनमा चाहिँ पर्छ। तर यसको विशेषता के छ, अलिकति चाहिँ नगरपालिकाले यसलाई चाहिँ एक साइडमा अब अलि सार्वजनिक जग्गाहरू छन् तिनलाई एकतिर लगेर अथवा चाहिँ एक साइडमा बनाएर यो राख्न सके अझै राम्रो हुन्थ्यो। वीरेन्द्रनगर नगरपालिकाको बाटो अलिकति मङ्गलगढी चोकदेखि माथि गणेश चोकसम्ममा अलिकति केही न केही साँघुरो बाटो देखिएको छ। यसलाई चाहिँ अलि पछाडि पछाडि ठाउँमा लगेर चाहिँ व्यवस्थित गर्न सके राम्रो हुन्थ्यो। र हामी पैदल यात्रीहरूलाई अलिकति चाहिँ के हुन्छ भने अगाडि र पछाडिपट्टि आउँदाखेरि अलिकति कोही बेला कालिनुपर्ने जस्तो अवस्था आइरहेको छ जस्तो लागिरहेछ।
प्रदेशको राजधानी भएसँगै सवारी चापमा वृद्धि हुनु नौलो समस्या भने होइन, तर प्रदेश राजधानीको मुख्य बजारमै पैदल यात्रुलाई आवतजावत गर्न मुस्किल भएको छ। अविरल वर्षाका कारण गुराँस गाउँपालिका 2 पुरैनीका स्थानीयका 13वटा घर पहिरोले बगाएको छ। वर्षापछि पहिरोले गाउँ नै बगाएपछि 13 घर पूर्ण रूपमा क्षति भएको गुराँस गाउँपालिकाका अध्यक्ष खेमराज ओलीले बताउनुभयो। कुनै मानवीय क्षति भने नभएको र पहिरो पीडितहरूलाई सुरक्षित स्थानमा सारी पाल र खाद्यान्न वितरण गरिएको अध्यक्ष ओलीले जानकारी दिनुभएको छ। रेडक्रस दैलेखले केही पाल वितरण गरे पनि अन्य निकायले सहयोग नगरेको भन्दै मालिका माध्यमिक विद्यालयका शिक्षक खगेन्द्र खत्रीले सम्बन्धित सरकारवाला निकायलाई सहयोग गर्न आग्रह गर्नुभएको छ। देउती खबर सकियो। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय पुँजी निर्माणमा केन्द्रित हुन निजी क्षेत्रलाई अर्थमन्त्री खतिवड़ाको आह्वान। उद्योग विस्तार गर्ने गरी सरकारले भन्सार सम्बन्धी नीति ल्याएको दावी। काम गर्न असफल भएको महसुस हुनासाथ पद त्याग गर्ने नवनियुक्त संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भट्टराईको घोषणा। नेपाललाई विश्वकै आकर्षक पर्यटक गन्तव्यको रूपमा विकास गर्ने लक्ष्य। विभिन्न 11 बुँदे माग राख्दै सोबिउ र संयुक्त विद्यार्थी संगठनद्वारा मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा धरना। माग सम्बोधन नभए चरणबद्ध आन्दोलन गर्ने चेतावनी। हवस् त, देउती खबर सकियो। हामीलाई साथ दिनुभएकोमा धन्यवाद। कर्णाली प्रदेशकै पहिलो देउती एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।